कुलमान घिसिङलाई डाँडा कटाउनेहरूलाई चाहिँ देश निकाला गर्नुपर्ने स्थिति आयो क्या। अब केपी ओली नै त्यस्तो पात्र भएर निस्के जसलाई यो देशको शान्ति र समृद्धि पटक्कै मन परेन। योभन्दा अघिल्लो पटक पनि उनै केपी ओली प्रधानमन्त्री हुँदाखेरि कुलमान घिसिङलाई यसरी नै हटाएर चाहिँ हितेन्द्र देव शाक्यलाई ल्याए, जो अहिले ल्याएका छन्। गगन थापा विश्वप्रकाशहरू सामाजिक सञ्जालमा लेखेर मात्र बस्ने हो कि सडकमै आउने हो? अनि संयन्त्र बनेको होइन, संयन्त्रमा गगन थापा पनि छन् होइन।
उच्च स्तरीय संयन्त्रमा
उच्च स्तरीय संयन्त्र भनेर दुईटा पार्टीको चार चारजना नेता राखेर बनाएको छ कि छैन? गगन थापा के हेरेर बसेको छ? तुरुन्त त्यो संयन्त्रबाट राजीनामा दिएर डेलिगेसन बुढानीलकण्ठ गएर 24 घन्टाभित्र यो सरकारको समर्थन फिर्ता ल्याउँछु भन्नु सक्दैन। अनि हामीले युवा नेता भनेर पत्याइदिनु पर्ने गगन थापालाई, विश्वप्रकाशलाई।
होइन, विरोध त गर्नुभयो नि त, उहाँले सोसल मिडियामा लेख्नु भएको छ।
प्रदीप पौडेल युवा नेता भएको कारणले गर्दा अहिले मन्त्री हुनुहुन्छ, उनले तुरुन्त राजीनामा दिनुपर्थ्यो क्याबिनेटबाट। यस्तो अप्रिय अलोकप्रिय निर्णय गर्ने क्याबिनेटमा म बस्दिनँ भन्न पर्थ्यो उहाँले। तुरुन्त लगेर चाहिँ राजीनामा पत्र चाहिँ बालुवाटारमा हुर्याउन सक्नु पर्थ्यो उहाँले। तपाईँको जागिर तपाईँ खानुहोस् भनेर हुर्याउन सक्नु पर्थ्यो, त्यो गर्न पर्दैन। नेपाली काङ्ग्रेसभित्रका युवा नेताहरू पनि सबै चाहिँ चिर निन्द्रामा छन्। के गरेको यो? कहाँनिर होइन, कहाँनिर चाहिँ कुलमान घिसिङले ल मलाई भन्नुहोस्।
सरकारको गुनासो छ क्या, कुलमान घिसिङले ऊर्जा मन्त्रीलाई असहयोग गर्नुभयो, सरकारलाई असहयोग गर्नुभयो, डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा चाहिँ उहाँले मसला खोज्नुभयो, उठाउने नियतै होइन उहाँको, सरकारको थाप्लोमा हालिदिनु भयो जबरजस्ती भन्ने गुनासो छ क्या मन्त्रीहरूको, प्रधानमन्त्रीको।
अब हेर्नुहोस्, तपाईँलाई कहाँनिर चाहिँ कुलमान घिसिङले विभागीय मन्त्रीसँग समन्वय नगरेको तपाईँले कहाँनिर देख्नुभयो?
जस जति आफूले लिने।
विभागीय मन्त्री त डे फर्स्टदेखि नै कुलमान घिसिङलाई त्यहाँबाट हटाउन पर्छ र अर्को व्यक्ति ल्याएर चाहिँ व्यापारी पोस्न पर्छ भन्ने लाइनमा विभागीय मन्त्री हुनुहुन्थ्यो। अनि व्यापारी पोस्ने मन्त्रीलाई कुलमान घिसिङले टेर्छन् त?
र इतिहास भइसकेको लोड सेडिङ अब फर्किन सम्भव छ र?
ऊर्जा मन्त्रीले भनि नै सके त अस्ति। कस्तो कुराहरू तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? यिनीहरूले त जनतालाई भनी भनिकन चाहिँ तपाईँको चाहिँ लुटिरहेछन् क्या, भनी भनिकन। पहिला लुकेर लुट्थे हेर्नुहोस्, अहिले चाहिँ डकैती गरिरहेछन् क्या। डकैती भनेको चाहिँ भनी भनिकन हुन्छ। अस्ति ऊर्जा मन्त्रीको अभिव्यक्ति सुन्नुभयो नि तपाईँले, घोषणै गरिसके साँझको समयमा अब लोड सेडिङ हुन्छ भनेर।
लोड सेडिङ हुन्छ
कुलमान घिसिङले कुनै हालतमा हुन दिन्न भन्थे। त्यस पछाडि अब यो इन्भर्टर, ब्याट्री, युपिएस, जेनेरेटरका तपाईँको थुप्रो स्टक छ भन्ने सुन्निया छ यो उपत्यकाभित्र। हेर्नुहोस्, 15-20 अरबको स्टक छ र अहिले पनि 15-20 अरबको।
छ अहिले पनि।
एउटा कुलमान घिसिङ अदालत जानुहुन्छ, किन भन्दा यही सरकारले 4 वर्षको निमित्त नियुक्ति गरेको व्यक्ति 3 वर्ष 9 महिनामै उसलाई हटाउन पाइँदैन। उसको कार्य सम्पादन 100% हुँदा हुँदै त्यो त अदालतले देखाएको छ नि कार्य सम्पादन कति हो भन्ने कुरा। अदालतमा हिजोको दिनमा यिनै हितेन्द्रदेव शाक्य एमडी हुँदाखेरि बहस गर्दा गर्दा झ्याप्प लाइन गएको त अदालतले नै बेहोरेको छ नि। अहिले कुलमान आइसके पछाडि बत्ती बालेर बहस गर्न पाएको त न्यायाधीशहरूलाई पनि थाहा छ नि यो कुरा। कार्य सम्पादन के हो भन्ने कुरा त न्यायाधीशहरूले पनि विवेक प्रयोग गर्छन् क्या त्यहाँ। त्यस कारणले गर्दा कुलमान घिसिङ अदालत जान्छन्, 2-4 दिन यसो प्राधिकरणको गाडी चढ्छन् हितेन्द्रदेव शाक्यले, त्यस पछाडि कुलमान घिसिङ फेरि प्राधिकरणमा आइहाल्छन्। कुलमान घिसिङलाई पुनः पुनर्बहाली नगरेसम्म सडकको आगो निप्दैन। ल यो चाहिँ ग्यारेन्टी हो। मै जान्छु आज सडकमा, मै जान्छु।
निप्दैन।
अब म सडकमा जाने अहिले हेर्नुहोस् 1 बजे, अहिले 1 बजेदेखि अब आज 1 बजेदेखि सुरु, अब कति कति गतेको 1 बजेसम्म हुन्छ ठेगान छैन, तर सडकमै हो अब।
तपाईँ जाने हो सडकमा? कुलमान घिसिङ एउटा ब्रान्ड बन्यो नेपाली उसमा, त्यो तपाईँ हामी सबैजनाले स्वीकारेकै भयो। धेरैजनाले अब तपाईँले अघि भन्नुभयो कुलमान घिसिङ फेरि अदालत जानुहुन्छ र पुनर्बहाली हुनुहुन्छ भन्ने छ। मानौँ अब कुलमान घिसिङ पुनर्बहाली हुनु भएन भने कुलमान घिसिङलाई अब चाहिँ तपाईँको सुझाव के रहन्छ? कतिपय मान्छेले अब राजनीतिमा आउनुहोस्, यो राजनीति नै सफा नगरेसम्म चाहिँ यो देशलाई सफा गर्न, यो देशलाई सारा उज्यालो गर्न सम्भव छैन भन्ने पनि यताकता सुनिन्छ। तपाईँको वैयक्तिक रूपमा कुलमान घिसिङलाई सुझाव के छ?
अब हेर्नुहोस्, पहिलो कुरो त लड्ने नै हो सरकारसँग र जित हासिल गर्ने नै हो।
होइन, त्यति धेरै अपमान भइ भइ किन खाइरहनु, अदालतबाट स्टे अर्डर ल्याएर किन खाने?
होइन, के को हो, जनताले मान सम्मान गरिरहेछ, जनताले फुल लिएर लाइन बसेर चाहिँ स्वागत गरिरहेछ कुलमान घिसिङलाई, यिनीहरूले चाहिँ तिरस्कार गरेर हुन्छ र? त्यस कारणले गर्दा अदालत जाने नै हो, पुनर्बहाली हुने नै हो। साउनको 24 गतेसम्म प्राधिकरणको एमडी हुने नै हो।
त्यस पछाडि चाहिँ उहाँ राष्ट्रिय राजनीतिमा आउनुपर्छ।
कुलमान घिसिङ राष्ट्रिय राजनीतिबाट आउने।
कुलमान घिसिङ राष्ट्रिय राजनीतिमा आउने र अब ऊर्जा मन्त्री भएर जुन ऊर्जा मन्त्रीले उनी विरुद्धमा यो हरकत गरे नि, तिनै ऊर्जा मन्त्रीको निर्वाचन क्षेत्रमा गएर तिनै ऊर्जा मन्त्रीको जमाना जफत गराएर जितेर आएर ऊर्जा मन्त्री भएर।
अहिलेका ऊर्जा मन्त्रीको निर्वाचन क्षेत्रमा गएर निर्वाचन लड्न सुझाव दिनुभयो, अहिलेका प्रधानमन्त्रीकै क्षेत्रमा गएर प्रधानमन्त्री अहिले केपी शर्मा ओली विरुद्ध चुनाव लड्न, चुनाव उठ्न तपाईँले चुनौती दिनुभएन नि, किन नभन्नु भयो त्यस्तो चाहिँ?
अनि यस्तो संविधानमा दुई ठाउँबाट निर्वाचन उठ्न मिल्ने भएको भए त केपी ओलीको पनि जमाना जफत गरिदिनुहुन्थ्यो उहाँले झापामा गएर। अब केपी ओलीको जमानत त अब सामान्य चाहिँ तपाईँको छ, मुकुन्दै उठे पनि जमाना जफत हुन्छ अब झापामा। तर यतिको निम्छरो ल्याङ्ग्रो सरकार र यतिको असफल सरकार नेपालको इतिहासमै मैले पहिलो पटक देखेँ, नेपालको इतिहासमै।
हेमन्तजी नमस्ते, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब हिजो मन्त्री परिषद बैठकले कुलमान घिसिङलाई हटाउने आधिकारिक निर्णय गर्यो। कुलमान घिसिङलाई लामो समयदेखि स्पष्टीकरण सोध्ने अथवा हटाउने भन्ने कुरा निकै लामो समयदेखि चलिरहेको थियो। अब उहाँको 3-4 महिना कार्यकाल पनि बाँकी छ। यो कार्यकाल बाँकी यति थोरै बाँकी छँदाछँदै यत्रो सारा तपाईँहरू जस्ता अभियन्ता, विश्लेषक, राजनीतिक दलका नेताहरूले कुलमानलाई हटाउनु हुन्न भन्दा भन्दै जसरी जोर जबरजस्ती सरकारले गरिरहेछ नि, यसलाई कसरी हेर्नुभयो? किन हटायो सरकारले कुलमान घिसिङलाई?
पहिलो कुरो, कुलमान घिसिङ मात्र एउटा यस्तो कर्मचारी थिए, नेपाल विद्युत प्राधिकरणको चाहिँ एमडी भएर प्राधिकरणलाई घाटा परिपूर्ति गरेर नाफामा लान सफल भएको व्यक्ति कुलमान घिसिङ।
कुलमान घिसिङ।
अरू देशको संस्थान हेर्नुहोस्, प्राधिकरणको हालत हेर्नुहोस्, निगमको हालत हेर्नुहोस्, होइन, अरू सेक्टरहरूको हालत हेर्नुहोस् कस्तो अवस्थामा छ। तर एउटा मात्रै जीवित संस्था थियो नेपाल विद्युत प्राधिकरण, यो चाहिँ जिउँदो थियो र यसलाई जिउँदो बनाउने काम मृत अवस्थामा पुगिसकेका थिए, यिनीहरूले कोमामा पुर्याइसकेका थिए। कोमामा भनेको मतलब अर्को कुनै एउटा व्यापारीको हातमा सुम्पिने प्रयत्न गरिसकेका थिए। त्यसलाई जीवित बनाएर कुलमान घिसिङले पहिलो कार्यकालमै प्राधिकरणलाई यो उचाइमा पुर्याए, नाफामा पुर्याए, लोडसेडिङ मुक्त भयो देश।
नाफामा लगे, देश लोडसेडिङ मुक्त भयो।
हामीलाई कमसेकम टुकीको युगबाट 24 घन्टा बत्तीको युगमा चाहिँ कुलमान घिसिङले पुर्याए। त्यसको निमित्त चाहिँ यो देशको निजामती प्रशासनको एउटा रोल मोडल कर्मचारीको रूपमा चाहिँ कुलमान घिसिङलाई आज सम्पूर्ण देशवासीले, 3 करोडै देशवासीले, त्यहाँभित्रका सबै चाहिँ तब्काले, कलाकारदेखि लिएर होइन, राजनीतिज्ञ, होइन, नागरिक समाज, पत्रकार, हामी जस्तो मान्छे, अरू लेमेनहरू सबैले चाहिँ कुलमान घिसिङलाई कुलको देवताको रूपमा हेर्नुहोस् चाहिँ एउटा त्यो स्थान दिएका थिए।
राजनीतिज्ञ, पत्रकार,
तर यो सरकार, अझै तपाईँलाई म अलिकति पछाडि फर्काउँछु, केपी ओली नै त्यस्तो पात्र भएर निस्के जसलाई यो देशको शान्ति र समृद्धि पटक्कै मन परेन, यो देशमा कुनै पनि उद्योगधन्दा फस्टाएको पटक्कै मन परेन। योभन्दा अघिल्लो पटक पनि उनै केपी ओली प्रधानमन्त्री हुँदाखेरि कुलमान घिसिङलाई यसरी नै हटाएर चाहिँ हितेन्द्र देव शाक्यलाई ल्याए, जो अहिले ल्याएका छन् त्यति बेला पनि। हेर्नुहोस्, पछि प्रचण्ड नेतृत्वको सरकार बन्यो। हुन त सुरुमा पनि प्रचण्डले नै ल्याए उनलाई। हेर्नुहोस्, एउटा चाहिँ जनजातिको छोरो इन्जिनियर क्षमतावान छ भनेर जनार्दन शर्मा ऊर्जा मन्त्री र प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी बनाएर ल्याएको। त्योभन्दा अगाडि त एमालेको सरकारको बेलामा त त्यति बेलाको ऊर्जा मन्त्री राजा ग्यावालीले उनलाई एउटा प्रोजेक्टमा उपत्यकाबाट पनि लहटेको के, कुलमान घिसिङलाई उपत्यकामै बस्न नदिएको, उपत्यकाबाटै लहटेको राधा ग्यावाली ऊर्जा मन्त्री हुँदाखेरि।
चिलिमे हाइड्रो पावर हुनुहुन्थ्यो, चिलिमे हाइड्रो पावरतिर हुनुहुन्थ्यो।
हेर्नुहोस्, अनि त्यो क्षमता देखेर प्रचण्ड ऊर्जा मन्त्री जनार्दन शर्मा, जसलाई हामीले चाहिँ अहिले सम्झिनै पर्छ, उनले ल्याए र कार्यक्षमता पनि देखाए। देखाइसके पछाडि आज 22 घन्टा लोड सेडिङ हुने मुलुक 0 लोड सेडिङमा पुग्यो। कहीँ कतै लोड सेडिङ भएको छैन। त्यति मात्र होइन, 7-8 अरब घाटामा गएको प्राधिकरण अहिले स्तर उन्नति भइकन पनि 37-38 अरब नाफामा छ। हेर्नुहोस्, यो छलाङ हो के? एउटा इमान्दार कर्मचारी, एउटा गुड म्यानेजरले त्यो राइट म्यान राइट प्लेस भयो भने कुन हदसम्मको काम गर्न सक्ने रहेछ भन्ने उनले एउटा चाहिँ तपाईँको चाहिँ रोल मोडलको रूपमा पनि आफूलाई देखाएका छन्, प्रस्तुत गरेका छन्। कुलमान घिसिङको सन्दर्भमा आजसम्म एकजना पनि नेपाली नागरिकले पार्टीका लम्पट केही बाहेक कसैले पनि औलो ठडाउने काम गर्न सकेका थिएनन्। तर आज आएर जुन ढङ्गले फेरि चाहिँ यो सरकार जुन दिन बन्यो त्यही दिनबाट यो सरकारको मुख्य ध्यान, सिङ्गो सरकारको, मन्त्रीको मात्रै होइन, सिङ्गो सरकारको मुख्य ध्यान कहाँ थियो भन्दा राम्रो काम गर्यो यो चाहिँ जनजातिको छोरोले, हेर्नुहोस् कुलमान घिसिङले, अब यसलाई जसरी हुन्छ यहाँबाट निकाल्नुपर्छ भन्ने यिनीहरूले चाहिँ तपाईँको त्यो डे फर्स्टदेखि नै त्यो ध्यानमा गए र स्पष्टीकरण सोध्नेदेखि लिएर अनेक अनेक कुराहरू गरे। यो 7 महिनाको बिचमा कुलमान घिसिङलाई यिनीहरूले चाहिँ स्फूर्त रूपले काम गरेर पनि दिएनन् के, डिस्टर्ब गरेका गरे गरे, टर्चर दिने, मेन्टल टर्चर गर्ने, डिस्टर्ब गर्ने, त्यो मात्रै यिनीहरूको ध्यान गयो। हिजो पनि उहाँलाई यिनीहरूले त्यो निकाल्ने निर्णय गरे। तर कुलमान घिसिङजी मकवानपुरको एउटा विकट तमाङ बस्तीमा, विकट माथि चाहिँ तपाईँ राक्सीराङ भनेको धेरै माथि पर्छ, त्यो तमाङ बस्तीमा चाहिँ सित्तैमा मिटर बक्स आफै जडान गर्दै थिए।
कुलमानजी चेपाङ बस्तीमा बत्ती जोड्दै हुनुहुन्थ्यो।
हेर्नुहोस्, आफ्ना कर्मचारी लगेर आफ्नै निगरानीमा मिटर बक्स जडान गरिँदै थियो त्यति बेला पनि। यस्तो जनताको लोकप्रिय एउटा प्रशासकलाई सरकारले त नेपालमा भएको आजसम्म दिँदै आएकोमा पनि अझै थपेर के हुनसक्छ त्यस्तो पुरस्कार दिएर चाहिँ रथारोहण गराएर उनको विदाई गर्न पर्ने थियो। साउनको 24 गते त हुँदा उहाँको विदाई हुँदै थियो। हेर्नुहोस्, साउनको 24 गते, यही साउनको 24 गते जम्मा 3 महिना बाँकी छ।
साउनको 24 गते
हेर्नुहोस् भने यो सरकारलाई अहिले के त्यस्तो आइलाग्यो र कुलमान घिसिङ नै नहटाइ नहुने हो।
के त्यस्तो आइलाग्यो जस्तो लाग्छ तपाईँलाई?
अब यहाँ
साउन 24 गते बिदाई हुँदै गरेको कुलमान घिसिङलाई सरकारले जसरी मन्त्री परिषदबाट हटायो होइन, राजावादीहरू सडकमा आइरहेछन्, यो सरकार विरुद्ध जनताहरू आक्रोश भइरहेछन्, त्यसमा घिउ थप्ने काम कुलमान घिसिङको यो प्रकरणले गरेको छ। के त्यस्तो आइपर्यो सरकारलाई? के त्यस्तो प्रलोभनमा फस्यो सरकार, बताइदिनु त।
अब भन्नलाई यिनीहरू दुई तिहाईको सरकार भन्छन्, तर यतिको निम्छरो ल्याङ्ग्रो सरकार र यतिको असफल सरकार नेपालको इतिहासमै मैले पहिलोपटक देखेँ। नेपालको इतिहासमै हेर्नुहोस्, गिरिजा प्रसाद कोइरालाको हेरेँ मैले, मनमोहन अधिकारीको हेरेँ होइन, सुशील कोइराला, प्रचण्ड, बाबुराम भट्टराई, त्यति मात्रै नभएर सर्वोच्च अदालतको प्रधान न्यायाधीश मन्त्रीपरिषद अध्यक्ष हुँदा पनि यतिको ल्याङ्ग्रो र निम्छरो चाहिँ सरकार थिएन।
यो सरकार असफल सरकार हो।
यो यति ल्याङ्ग्रो र निम्छरो सरकार भयो कि एकजना व्यक्तिको पछाडि हात धोएर लाग्यो। अब तपाईँ हामीलाई कसले हटायो भन्ने सन्दर्भमा त कुरो क्लियर छ। यो सरकारै व्यापारी घरमा बनेको। हेर्नुहोस्, एउटा व्यापारीको घरमा मध्यरातमा बनेको सरकार र भन्नलाई यो देशको प्रधानमन्त्री केपी शर्मा ओली हामीले भनिदिन पर्छ, तर केपी शर्मा ओली भन्दा पनि माथि एउटा व्यापारीहरूको नेक्सस छ।
सुपर प्रधानमन्त्री।
सुपर प्रधानमन्त्री, सुपर प्राइम मिनिस्टर। हेर्नुहोस्, prime minister KP Sharma Oli, super prime minister चाहिँ अर्को एउटा ग्रुप छ, त्यहाँ 3-4 जनाको ग्रुप छ, जसलाई रातको 12 बजे पनि त्यहाँ बालुवाटारको ढोका खुल्छ। हेर्नुहोस्, हो यही सुपर प्राइम मिनिस्टरहरू, सो कल्ड सुपर प्राइम मिनिस्टरहरू, जसले इतिहास तपाईँले चाहिँ यो 1-2 महिनाको तपाईँले हेर्नुहोस्, नेप्सेको अध्यक्ष, धितोपत्रको अध्यक्ष नियुक्ति गरेका छन्, सब यिनीहरूको मान्छे छन् अहिले। अब हुँदाहुँदै प्राधिकरणमा यिनीहरूकै मान्छे, यिनीहरूले रोजेको मान्छे। अब हेर्नु होला, राष्ट्र बैङ्कको गभर्नर यिनीहरूले रोजेकै मान्छे आउँछ, अनि नेप्से पनि यिनीहरूको हातमा, धितोपत्र बोर्ड पनि यिनीहरूको हातमा, राष्ट्र बैङ्क पनि यिनीहरूको हातमा, नाफामा गएको प्राधिकरण पनि यिनीहरूको हातमा। त्यस पछाडि देशको सिङ्गो अर्थतन्त्र नै दुर्गा प्रसाईले भने जस्तो त्यो कम्युनिटीको हातमा जाँदैछ। हेर्नुहोस्, त्यो परिस्थिति अहिले सिर्जना भयो।
व्यापारीले हटाएका हुन् कुलमान घिसिङलाई।
व्यापारीले हटाएको, व्यापारीले हटाएको बिचरो त्यो ल्याङ्ग्रो मन्त्री त बिचरा, त्यो बिचरो मन्त्री क्या, हेर्नुहोस्, त्यो के हात छैन उसको बिचरो, ऊ त व्यापारीले हटाएको। अब यहाँ मान्छेहरूले बाहिर भन्छन् कि यहाँ कति सय करोडको चलखेल हो भन्छन् मान्छेले। हेर्नुहोस्, अब कति सय करोडको भनौँ, कति सय, हेर्नुहोस्, यो सिङ्गल डिजिटले त धान्दैन होला यो।
कति सय करोडको सुन्नुभयो तपाईँले?
हेर्नुहोस्, किन भन्दा विद्युत प्राधिकरण सिद्ध्याउनु पर्ने छ उहाँहरूलाई, भनिसकेपछि कति करोडको चाहिँ कति सय करोडको चलखेल होला यो। एउटा राजदूतको निमित्त त देश हेरेर 5 करोड 10 करोड 20 करोडसम्म बार्गेनिङ गर्छन् भनेर राष्ट्रिय मिडियामै चाहिँ तपाईँको चाहिँ त्यसको चर्चा परिचर्चा बहस हुन्छ। हेर्नुहोस्, अनि तिरेर राजदूत भएकाहरूले पनि पछि आएर भनिरहेको हुन्छन्, हेर्नुहोस् है भनी। अनि यो त प्राधिकरण नाफामा गएको संस्था, हेर्नुहोस् यहाँ त कति सय करोडको चलखेल होला। मान्छेले अहिले बजारमा चाहिँ यही चाहिँ तपाईँको चाहिँ शङ्का आशंका गरिरहेछन्।
होइन, मान्छेहरूले कुलमान घिसिङलाई अहिले निकालेकोमा बढी भन्दा पनि यो 4 महिनापछि 3 महिनापछि साउन 24 गते जाँदै गरेको कुलमान घिसिङलाई किन चलायो केपी शर्मा ओली सरकारले भनेर अचम्म परिरहेछन् क्या। यो यति छोटो समय अवधि हुँदाखेरि पनि किन चलाउनुको कारण चाहिँ तपाईँले देखाएको?
हो, अब हेर्नुहोस्, मुख्य कुरा भनेको यहाँ व्यापारीलाई रिझाउनको निमित्त। हेर्नुहोस्, प्रधानमन्त्रीको वरिपरिका मान्छेहरू कस्ता छन्, उनको सल्लाहकार टिमका मान्छेहरू, नेपाली काङ्ग्रेसले मन्त्री कस्तो पात्रलाई बनाएको छ हेर्नुहोस्। अनि दिनदिनै जसो चाहिँ व्यापारीहरूको प्रेसर कसरी चाहिँ यो क्याबिनेटलाई छ, प्रधानमन्त्रीलाई छ, तपाईँहरूले प्रश्न बुझे होइन? डेडिकेटेड र ट्रङ्कल लाइनको हो महसुल 22-23 अरब छ, जनताको छोराछोरीको चाहिँ 300 400 500 हुँदा पनि लाइन काटिने।
लाइन काट्ने।
हेर्नुहोस् है, मेरै चितवन जिल्लाको 1339 जनाको 39 घरको लाइन काटियो एकैपटक ब्ल्याक लिस्टेड गर्यो। ब्ल्याक लिस्टेड गर्दा पनि चाहिँ तपाईँको बक्यौदा तिर्न गएन, लाइन काट्यो एकैचोटि। हेर्नुहोस्, 1339को मिडियामै आएको छ, पत्रपत्रिकामा, मेरै चितवन जिल्लाको। हेर्नुहोस्, तर 22-23 अरब नतिर्ने व्यापारीको लाइन काट्नुको साटो प्रधानमन्त्रीले उनीहरूलाई बालुवाटारमा स्वागत गर्ने, संसदीय समितिमा स्वागत गर्ने, उल्टो कुलमान घिसिङलाई चाहिँ झाँको झार्ने। त्यति मात्रै होइन, के भन्ने भन्दा विद्युतको महसुल त मासिक हुन्छ नि, तर दिनको महसुल चाहियो, घन्टा घन्टाको महसुल चाहियो, बिल चाहियो भनेर चाहिँ कुलमान घिसिङलाई चाहिँ अर्को थाप्ने। उनले अस्ति एक ट्रक बिल पठाइदिएको होइन संसदीय समितिमा, ट्रकमै लोड गरेर यो 22-23 अरबवालाहरूको, यो 1-1.5 दर्जन व्यापारीको ट्रकमा लोड गरेर पठाइदिएको होइन संसदीय समितिमा बिल। अनि सबै कुरा प्रमाणित भइसक्यो, व्यापारीले चाहिँ बिल नतिरी नहुने अवस्थामा पुगिसक्यो, त्यसमा पनि किस्ताबन्दी लगाइदिएको छ। ल तिमीहरूलाई सहज होस् न त, ठिक छ, तिमीहरूले रोजगारी सिर्जना गरेका छौ, देशलाई चाहिँ तपाईँ राजस्व दिएछ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ तिमीहरूलाई अलिकति सहज होस् भनेर किस्ता पनि लगाइदिएको छ। अब यही किस्ता लक्ष्मी स्टिलले तिर्ने, हेर्नुहोस् है, अरू पनि चाहिँ तपाईँको योभन्दा अगाडि पनि 12-13वटा चाहिँ तिरिरहेछन् होइन, व्यापारीले तिरिरहेछन् भने अब यो बालुवाटारको वरिपरि प्रधानमन्त्रीसँग पहुँच भएका व्यापारीहरूले चाहिँ कुनै हालत पनि नतिर्ने भनेर अट्टो थापे।
तिरिरहेछन्, किस्ताबन्दीमा तिर्दैछन्।
त्यो अट्टो थापिसके पछाडि हो यही कारणले अब यो 22 अरब बिना गर्ने होला। हेर्नुहोस् है,
अब अहिले आएको विद्युत प्राधिकरणको प्रमुखको दायित्व भनेको त्यो डेडिकेटेड र ट्रङ्क लाइनको आधिकारिक रूपमा पैसा नउठाउने निर्णय हुन्छ।
हो निर्णय हुने। हेर्नुहोस्, यही हो उहाँको पहिलो निर्णय नै यही हुन्छ कि व्यापारीलाई अब त्यो 22-23 अरब चाहिँ तपाईँको तिर्न पनि बनाउने र प्राधिकरणलाई फेरि हिजोको अवस्थामा चुर्लुम्मै डुबाइदिने, आफू उत्रिने, व्यापारी उतार्ने, प्राधिकरण डुबाउने नियतका साथ अहिलेको यो चाहिँ विद्युत प्राधिकरणको एमडीको नियुक्ति हो।
अब यो गठबन्धन सरकार होइन, यहाँ नेपाली काङ्ग्रेस प्रधानमन्त्रीभन्दा अझ एउटा शक्तिशाली मन्त्रालयदेखि शक्तिशाली हैसियतमा छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसका महामन्त्रीजीहरू पनि बोल्नुभयो, प्रतिपक्ष दलको नेता पनि बोलिरहेको छ। यो के त्यसो भए एमालेको त्यो एमाले भित्र पनि केपी शर्मा ओलीको गुटको मात्रै निर्णय हो?
अब यस हेर्नुहोस्, यहाँ दुईवटा कुरा छ। यो सिङ्गो नेपाली काङ्ग्रेसको निर्णय पनि होइन, नेपाली काङ्ग्रेसभित्र पनि अब तस्बिरै आएको छ, आर्जु राणा र दीपक खड्काको क्याबिनेटमा बल जफ्तीले गर्दाखेरि यो निर्णय भएको भनेर होइन, रमेश लेखकहरू मान्न तयार थिएनन्, स्वयं ऊर्जा राज्य मन्त्री समेत विरोध गरिरहनु भएको छ, हेर्नुहोस् होइन। र एमाले भित्र पनि केपी ओली नजिकका केही पात्रहरूको सीमित स्वार्थको निमित्त
केपी ओली गुटको
गुटको, हेर्नुहोस्, यो स्वार्थको निमित्त यो नियुक्ति हो भनेर अहिले सामाजिक सञ्जालमा छताचुल्ल छ। त्यस कारण म त के भन्छु भन्दा अब कुलमान घिसिङलाई डाँडा कटाउने होइन, कुलमान घिसिङलाई डाँडा कटाउनेहरूलाई चाहिँ देश निकाला गर्नुपर्ने स्थिति आयो क्या। अब डाँडा कटाउनु पर्ने स्थिति आयो। हेर्नुहोस्, किन भन्दा सरकारले त नियोजित रूपमै जुन ढङ्गले सडकमा चाहिँ आक्रोश छ, जुन ढङ्गले सडकमा चाहिँ तपाईँको व्यवस्था विरुद्धमै चाहिँ तपाईँ आन्दोलनहरू भइरहेको छ, त्यसलाई सघाउने उद्देश्यले नै यो गरेको हो कि केपी ओली नै राजसत्ता चाहने मान्छे हो कि भित्री भित्री हेर्नुहोस् भित्री रूपमा शङ्का गर्ने ठाउँ भयो।
शङ्का गर्ने ठाउँ छ।
किन भन्दा हिजो पनि उनले बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेकै हो। हेर्नुहोस् होइन, बैलगाडा सिद्धान्त ल्याउने मान्छे उनै हो।
व्यवस्था र सिस्टमलाई कुरूप बनाउने काम गरिराख्नु भएको छ भन्ने तपाईँको जिकिर हो।
त्यस कारणले गर्दाखेरि उनले व्यवस्थाका सुन्दर फुलहरूलाई प्रहार गरेर चाहे हर्क भन्नुहोस्, चाहे बालेन भन्नुहोस्, चाहे रवि भन्नुहोस्, चाहे चाहिँ कुलमान घिसिङ भन्नुहोस्, यो त व्यवस्थाका चाहिँ सुन्दर फुलहरू हो नि। यो सुन्दर फुलहरूलाई नै प्रहार गरेर कोपिलामै निमट्ने प्रयत्न गरेर यो व्यवस्थालाई नै उहाँले कुरूप गराउन खोजिरहनु भएको छ। हेर्नुहोस्, अब यसले अब उहाँलाई कति फाइदा हुन्छ, घाटा हुन्छ, अथवा उहाँले त्यस्तो नाफा घाटाको के के चाहिँ हिसाब गरेर बस्नु भएको छ म बुझ्दिनँ। तर अन्तत्वगत्वा उहाँले जे गर्न चाहनु भएको भए पनि उहाँले देश र जनताको निमित्त यतिको चाहिँ तपाईँको चाहिँ नालायक काम नेपालको इतिहासमा गरेर चाहिँ जाँदै हुनुहुन्छ। हेर्नुहोस्,
अब एकैछिन हेमन्तजी, जस्तो सरकार एउटा सार्वभौम सत्ता सम्पन्न जनताबाट चुनिएर गएको प्रधानमन्त्री होइन, क्याबिनेटलाई त्यो निर्णय गर्ने अधिकारहरू छँदैछ, कुन चाहिँ संस्थानमा कुन चाहिँ कर्मचारी राख्ने, कुन चाहिँ संस्थानमा कुन चाहिँ प्रमुख राख्ने, कसलाई नियुक्ति गर्ने, कसलाई बढुवा गर्ने, सरुवा गर्ने, सबै अधिकार यो देशको कार्यकारी मन्त्री परिषदमा निहित छ। एकजना मन्त्री, एकजना के प्रमुखलाई, एउटा विद्युत प्राधिकरणको प्रमुखलाई हटाउँदाखेरि जसरी एउटा एक किसिमको कोकोहला भइरहेछ, एकछिनले छोडिदिउँ, कुलमान घिसिङको ठाउँमा अर्कोलाई नियुक्ति पुनर्नियुक्ति गर्दाखेरि त यो एउटा सामान्य प्रक्रिया मान्न सकिँदैन हेमन्तजी।
होइन यस्तो
सरकारले नियुक्ति दिन सक्छ, सरुवा गर्न सक्छ, कारवाही गर्न सक्छ, होइन, चित्त नबुझे त्यसलाई बर्खास्त गर्न सक्छ, त्यो सामान्य मान्न सकिँदैन अहिले यो कुलमान घिसिङको प्रकरणलाई।
होइन, यस्तो ठिक छ। तपाईँले भनेको कुरामा विधि सम्मत हुने हो भने यो सामान्य प्रक्रिया हो। विधि सम्मत, तथ्यपरक, विधि र तथ्यमा टेकेर यो निर्णय भएन। सरकारले गर्न पाउँछ। हेर्नुहोस्, यही सरकारले, यही नेपाल सरकारले हो नि कुलमान घिसिङको निमित्तलाई 4 वर्षको निमित्त नियुक्ति गरेको होइन,
सरकारले नै हो।
सरकारले नै हो। यदि राम्रो काम गर्न सकेन, डेलिभरी दिन सकेन, हेर्नुहोस् मुलुक फेरि अन्धकारमै जाने स्थिति भयो, लोड सेडिङ बारम्बार भयो, अथवा उनलाई दिएको अभिभारा उनले पुरा गर्न नसकेको भएर भ्रष्टाचारमा लिप्त भएको भए, त्यो प्रमाणित हुने आधारहरू प्रश्न देखिएको भए सरकारले यो काम गर्न सक्थ्यो। तर सरकारले कुलमान घिसिङको एउटा पनि खुन खोत्रो पत्ता लगाउन सकेन, किन भन्दा छँदै छैन। मिस्टर क्लिन छन् के कुलमान घिसिङ? कुलमान घिसिङ भनेको मिस्टर क्लिन हो।
होइन, दोष त लगाएको छ नि त सरकारले, दोष त लगायो, शून्य अङ्क उहाँको कार्य सम्पादनमा शून्य अङ्क आयो,
त्यो त ऊर्जा मन्त्रीको कार्य सम्पादनमा चाहिँ माइनस अङ्क दिनुपर्ने थियो। कुलमान घिसिङको त 100मा 100 हो।
सरकारलाई असफल बनाउन लाग्नुभयो भन्ने आरोप पनि छ सरकारको।
सरकार त आफ्नो गति र मतिले गर्दाखेरि असफल भइरहेछ। कसले असफल बनाएको छ सरकारलाई? दुई तिहाईको बलियो सरकार भने होइन। यदि नेपाली काङ्ग्रेस नि बीपीको गणेशमानको नेपाली काङ्ग्रेस हो भने नेपाली काङ्ग्रेसले 24 घन्टाभित्र यो सरकारको समर्थन फिर्ता लिएर चाहिँ तपाईँको चाहिँ यो सरकारलाई ढाल्नुपर्छ। हेर्नुहोस्, यस्तो निम्छरो, यस्तो एकपाखे सरकार, राम्रो कर्मचारी देख्नै नहुने यस्तो सरकारको समर्थन गरेर नेपाली काङ्ग्रेस बस्नुहुन्छ? नेपाली काङ्ग्रेसका एक दुईवटा नेताले कुम्ल्याउन सफल भयो भन्दैमा हेर्नुहोस् कतिको चाहिँ अमाउन्ट हो त्यो चाहिँ उनीहरू आफै जानुन्।
कुम्लाउनु चाहिँ कुम्लाकै छ
कुम्ल्याएकै हो, नकुम्ल्या यत्रो चाहिँ चलखेल हुन्छ भने क्या। नेपाल जस्तो देशमा सामान्य चाहिँ तपाईँको चाहिँ एउटा सुब्बाको सरुवा गर्दाखेरि कुम्ल्याउँछ नि, अनि त्यत्रो नाफामा अर्बौँ अर्ब नाफामा गएको चाहिँ प्राधिकरणमा नकुम्ल्याइयो भएको छ। त्यस कारणले गर्दाखेरि दुई चारजना नेपाली काङ्ग्रेसका चाहिँ नेताहरूलाई फाइदा भयो होला।
होइन, कुलमान घिसिङले पनि अलिकति
तर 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 गगन थापा विश्वप्रकाशहरू सामाजिक सञ्जालमा लेखेर मात्र बस्ने हो कि सडकमै आउने हो? अनि संयन्त्र बनेको होइन, संयन्त्रमा गगन थापा पनि छन् होइन।
उच्चस्तरीय संयन्त्रमा
उच्च स्तरीय संयन्त्र भनेर दुईटा पार्टीको चार चारजना नेता राखेर बनाएको छ कि छैन? गगन थापा के हेरेर बसेको छ? तुरुन्त त्यो संयन्त्रबाट राजीनामा दिएर डेलिगेसन बुढानीलकण्ठ गएर 24 घन्टाभित्र यो सरकारको समर्थन फिर्ता ल्याउँछु भन्नु सक्दैन? अनि हामीले युवा नेता भनेर पत्याइदिनु पर्ने गगन थापालाई, विश्वप्रकाशलाई।
होइन, विरोध त गर्नुभयो नि त, उहाँले सोसल मिडियामा लेख्नु भएको छ।
प्रदीप पौडेल युवा नेता भएको कारणले गर्दा अहिले मन्त्री हुनुहुन्छ, उनले तुरुन्त राजीनामा दिनु पर्थ्यो क्याबिनेटबाट। यस्तो अप्रिय अलोकप्रिय निर्णय गर्ने क्याबिनेटमा म बस्दिनँ भन्न पर्थ्यो उहाँले। तुरुन्त लगेर चाहिँ राजीनामा पत्र चाहिँ बालुवाटारमा हुर्याउन सक्नु पर्थ्यो उहाँले। तपाईँको जागिर तपाईँ खानुहोस् भनेर हुर्याउन सक्नु पर्थ्यो, त्यो गर्न पर्दैन। नेपाली काङ्ग्रेसभित्रका युवा नेताहरू पनि सबै चाहिँ चिर निन्द्रामा छन्। के गरेको यो? यति बेला त 75 जिल्लाको सडक तात्न पर्थ्यो, दन्दन आगो बल्न पर्थ्यो यति बेला। हुन त आज दिउँसो चरणबद्ध आन्दोलन छ, बिहानदेखि नै सडक तातिसक्यो, हेर्नुहोस् पुत्ला जलिसक्यो, मुर्दाबादका नारा लगाइसक्यो, हेर्नुहोस् देश छोडका नारा लगाइसक्यो, चोर देश छोडको नारा लगाइसक्यो बिहानदेखिबाट। त्यस कारणले गर्दा अब यो
होइन, कुलमान घिसिङले नि अलिकति सरकारसँग समन्वय गरेर काम गर्नुपर्ने दायित्व त हो नि त। यो देशको कार्यकारी प्रमुखसँग, उहाँको लेनिन मिनिस्ट्री मन्त्रालय, ऊर्जा मन्त्रालयसँग, ऊर्जा मन्त्रीसँग उहाँले मिलेर काम गर्नुपर्ने होइन, सरकारलाई सघाउनु पर्ने दायित्व होइन र सरकारको गुनासो छ क्या।
अनि कहाँनिर होइन, कहाँनिर चाहिँ कुलमान घिसिङले ल ल ल मलाई भन्नुहोस्,
कुलमान घिसिङले ऊर्जा मन्त्रीलाई असहयोग गर्नुभयो, सरकारलाई असहयोग गर्नुभयो, डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा चाहिँ उहाँले मसला खोज्नुभयो, उठाउने नियतै होइन उहाँको, सरकारको थाप्लोमा हालिदिनु भयो जबरजस्ती भन्ने गुनासो छ क्या मन्त्रीहरूको, प्रधानमन्त्रीको।
अब हेर्नुहोस् तपाईँलाई कहाँनिर चाहिँ कुलमान घिसिङले विभागीय मन्त्रीसँग समन्वय नगरेको तपाईँले कहाँनिर देख्नुभयो?
जस जति आफूले लिने,
विभागीय मन्त्री त डे फर्स्टदेखि नै कुलमान घिसिङलाई त्यहाँबाट हटाउन पर्छ र अर्को व्यक्ति ल्याएर चाहिँ व्यापारी पोस्न पर्छ भन्ने लाइनमा विभागीय मन्त्री हुनुहुन्थ्यो। अनि व्यापारी पोस्ने मन्त्रीलाई कुलमान घिसिङले टेर्छन् त? कुलमान घिसिङले त जनतालाई टेर्छन्, मन्त्रीलाई होइन। व्यापारी पोस्ने मन्त्रीलाई कुलमान घिसिङले टेर्न पर्दैन, त्यो टेर्नु पर्ने अन्य आवश्यकता छैन।
कुलमान घिसिङले आफूले जस लिने, अब जस जति सरकारतिर लाग्नुभयो, यत्रो लोड सेडिङ हटाएको जस एकजना कुलमान घिसिङले हटायो भनेर उहाँले नाम कमाउनु भयो।
ए तेरिका, कस्तो कुरा गर्नुहुन्छ तपाईँ कस्तो कुरा गर्नुहुन्छ क्या? राम्रो काम गर्यो भने जस मन्त्रीलाई पनि दिएछ, जस्तै अरू कुरालाई साइड लाउने भयो भने स्वास्थ्य बिमाको सन्दर्भमा गगन थापाले गरेको काम भनेर अहिले सबैले भन्छन्, भन्छ भन्दैन? स्वास्थ्य बिमा उनी स्वास्थ्य मन्त्री हुँदाखेरि हो गगन थापाले नै ल्याएको, अहिले सबैले भन्छ भन्दैन?
ल्याएको हो। स्वयं ऊर्जा मन्त्री जनार्दन शर्मालाई पनि भन्छ लोड सेडिङको नाम लिन्छ, प्रचण्डजीको नाम लिन्छ।
जनार्दन शर्माको नाम लिन्छ लिँदैन? हेर्नुहोस्, अनि जनार्दन शर्माको हाइट बढेकै कहाँ, उनी अर्थमन्त्री भएर होइन, गृहमन्त्री पनि भए, गृहमन्त्री भएर पनि होइन, ऊर्जा मन्त्री उनले चाहिँ सफलताका साथ त्यो सञ्चालन गरेको कारणले गर्दा आज जनार्दन शर्मा, कुलमान घिसिङ एउटा रथको चाहिँ दुईवटा पाङ्रा जस्तो देखिन्छ। अनि ड्राइभर चाहिँ प्रचण्ड भनेर चाहिँ यो अन्धकार मुलुकलाई उज्यालोमा परिणत गर्ने काम चाहिँ यी तीन पात्रले गरेको भनेर युगौँ युगसम्म सम्झिन्छ सम्झिँदैन।
केपी शर्मा ओलीले लोड सेडिङ मैले हटाएको हो।
अनि त्यही मन्त्रीले काम गर्दा त नाम आएको थियो त, नाम आउने काम गर्न पर्यो क्या, नाम आउने काम गर्न पर्यो
केपी ओली यो देशको प्रधानमन्त्रीले भन्नुहुन्छ लोड सेडिङ हटाउनु मैले गरे हो निर्णय, कुलमान घिसिङले माओवादीको कार्यकर्ता बनेर माओवादीलाई जस दिने काम गर्नुभयो, आफूले जस दिने काम गर्नुभयो, केपी ओलीले केही पनि योगदान छैन लोड सेडिङ हटाउनुमा भनेर भनिराख्नुहुन्छ उहाँले।
होइन। उहाँको त यो देशको लागि के योगदान छ के योगदान छैन भन्ने कुरा, के छ के छैन भन्ने कुरा तपाईँले बाटोमा गएर सानो बच्चालाई पनि सोधे हुन्छ, उहाँको नाम सुन्ने बित्तिकै त्यो बच्चाले पनि के नारा लाउँछ हेर्नुहोस्, के भनेर परिभाषित गर्छ, कसको मान्छे भन्छ, कसको वरिपरिको मान्छे भन्छ, उहाँले कसलाई पोस्न चाहनुहुन्छ भन्छ, यो सामान्य लेमेनले पनि बुझिसक्यो।
केपी शर्मा ओलीको योगदान छैन लोड सेडिङ हटाउनमा। भारतबाट बिजुली ल्याएर लोड सेडिङ हटाउने अनि मैले हटाएको भनेर जस खाने, क्याबिनेटको प्रधानमन्त्रीले निर्णय नगरेसम्म कुलमान घिसिङले बत्ती लिन सक्नुहुन्छ?
अब संसारको मैले अस्ति एउटा डाटा हेर्दै थिएँ, संसारका यस्ता मुलुकहरू पनि रहेछ जसले वार्षिक रूपमै बिलियन डलरको चाहिँ बिजुली निर्यात गर्ने रहेछ। त्यस्ता मुलुकहरूले पनि कतिपय सन्दर्भमा विद्युत आयात पनि गर्ने रहेछ। हेर्नुहोस्, वार्षिक बिलियन डलरको विद्युत निर्यात गरेको छ, तर कतिपय परिस्थिति कस्तो आउँदो रहेछ भन्दा उनीहरूले आयात पनि गर्न पर्ने परिस्थिति पनि हुँदो रहेछ, आयात पनि गरेको रेकर्ड हुँदो रहेछ। हेर्नुहोस्, भनेपछि पछाडि नेपालको पनि त्यही अवस्था हो। कुलमान घिसिङ आइसके पछाडि सबै हाइड्रो पावरहरू एकदम तीव्र गतिमा बनिरहेछन्। हेर्नुहोस्, अरू प्रसारण लाइनहरू पनि त्यही ढङ्गले अगाडि बढिरहेछ भने यो त चाहिँ तपाईँको केपी शर्मा ओलीले त अब आफूले अब चाहिँ तपाईँको चाहिँ सबै कामको श्रेय लिन पर्ने, उनलाई त्यो एउटा चाहिँ रोग पनि हुन्छ क्या मान्छेको।
उहाँले भनेको त सुन्नुभएको छ नि त, लोड सेडिङ हटाउने म हो, एमाले हो, एमाले सरकार हो भनेर भनेको सुन्नुभयो नि तपाईँले?
त्यो त हाँस्छ मान्छे, लोक हाँस्छ। एमाले अथवा केपी शर्मा ओलीले लोड सेडिङ हटाएको भनेर कसैले भन्यो भने यो लोक हाँस्छ क्या, त्यो सबैभन्दा ठुलो जोक हुन्छ, सबैभन्दा ठुलो जोक हुन्छ क्या, सबैभन्दा ठुलो जोक हुन्छ त्यो।
यो हास्यास्पद तर्क हो, हास्यास्पद तर्क हो।
हेर्नुहोस्, त्यस कारणले गर्दा लोड सेडिङ अन्त्यको सुरुवात गरेको प्रचण्डको पालामा नेतृत्व उनले गरेको, जनार्दन शर्मा विभागीय मन्त्री, ऊर्जा मन्त्री र कुलमान घिसिङ चाहिँ विद्युत प्राधिकरणको एमडीको रूपमा आइसके पछाडि हो। यो आम जनतालाई क्लियर छ यो कुरा। त्यही गर्दा तपाईँले पनि जनतालाई चाहिँ फेरि भ्रम सिर्जना गर्ने हिसाबले उनले त भनिहाल्छन् नि त, के भन्दैनन् ओलीले, के भनेको छैनन् क्या? घर घरमा प्याट्ट ग्यास भने होइन खै, पत्याउनुहुन्छ तपाईँ? उपयुक्त साइजको भू उपग्रह अन्तरिक्षमा भने होइन खै, त्यही हो भू उपग्रह भनेको त्यो झापाको टावर। अहिले चरा मुसो परेवा ढुकुरहरूले गुन्डाइरहेको छ अरे, त्यही हो बिजनेस टावर भनेको त्यही हो, उपयुक्त साइजको भू उपग्रह।
अब यो देशमा लोड सेडिङ फर्किन्छ हेमन्तजी?
पानी जहाज रेल खै, यस्ता चाहिँ हावा कुरा तपाईँले गर्नुहुन्छ।
फेरि यो देशमा फेरि लोड सेडिङ फर्किन्छ हेमन्तजी? अब
अब त आइसक्यो, यी मान्छेले भन्न थालिसके, अब टुकी खोज्न पर्यो, मैनबत्ती खोज्न पर्यो होइन, अब लालटिन खोज्न पर्ने भयो, अब 10-15 घन्टा लोड सेडिङ हुने भयो।
होइन त, भन्न त भनिरहेछन् होइन, कुलमान घिसिङको समर्थनमा गर्दाखेरि अतिशयोक्ति पनि होला केही, तर इतिहास भइसकेको लोड सेडिङ अब फर्किन सम्भव छ र?
ऊर्जा मन्त्रीले भनि नै सके त अस्ति, कस्तो कुराहरू तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? यिनीहरूले त जनतालाई भनी भनिकन चाहिँ तपाईँको चाहिँ लुटिरहेछन् क्या, भनी भनिकन। पहिला लुकेर लुट्थे हेर्नुहोस्, अहिले चाहिँ डकैती गरिरहेछन् क्या। डकैती भनेको चाहिँ भनी भनिकन हुन्छ। अस्ति ऊर्जा मन्त्रीको अभिव्यक्ति सुन्नुभयो नि तपाईँले, संसदको रोस्टममा राष्ट्रिय सभामा जस्तो लाग्छ मलाई, उनले गएर घोषणै गरिसके साँझको समयमा अब लोड सेडिङ हुन्छ भनेर।
राष्ट्रिय सभा लोड सेडिङ हुन्छ
कुलमान घिसिङले कुनै हालतमा हुन दिन्न भन्थे। त्यस पछाडि अब यो इन्भर्टर, ब्याट्री, युपिएस, जेनेरेटरका तपाईँको थुप्रो स्टक छ भन्ने सुन्निया छ यो उपत्यकाभित्र। हेर्नुहोस्, 15-20 अरबको स्टक छ र अहिले पनि 15-20 अरबको, त्यो सबै एकैचोटि चाहिँ तपाईँको ड्यामेज हुन लागिसक्यो, त्यो सबै बिकाउनु पर्ने छ त्यो स्टकलाई।
छ अहिले पनि।
त्यस पछाडि अहिले यो निर्णय भएको भनेर मानिसहरू अहिले भनिरहेछन्। त्यस कारणले गर्दा यो त उहाँहरूले त घोषणै गरेर लुटिरहनु भएको छ।
त्यसो भए फेरि लोड सेडिङ फर्किन सक्छ नेपालमा?
भनिसक्यो त मन्त्रीले भने, उनले छानेको व्यक्ति कार्यकारी भएर आइ नै सक्यो, मन्त्रीले अस्ति जानकारी गराइ नै सक्यो, अनि लोड सेडिङ गर्न दिन्न, कुनै हालतमा जनता घर अँध्यारो बनाउन दिन्न भन्ने मान्छेलाई हटाइ नै सक्यो। भनिसकेपछि तपाईँ हामीले बुझ्न परेन अब लोड सेडिङ हुँदैछ भनेर। त्यस कारणले गर्दाखेरि चाहिँ अब फेरि मुलुक अँध्यारोतिर गयो। तपाईँ हामीले लालटिन बालेर पढ्थ्यौँ, टुकी बालेर पढ्थ्यौँ, हेर्नुहोस् कमसेकम त्यो लालटिन टुकीको युगबाट यो झलमल बत्तीको युगमा त कुलमान घिसिङले पुर्याइदियो नि। यो कुरालाई तपाईँले अस्वीकार गर्न सक्नुहुन्छ? छातीमा हात राखेर भन्नुहोस्, तपाईँले कसैले पनि अस्वीकार गर्न सक्दैन। यो स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भित्रभित्र चाहिँ कुलमान घिसिङले नै हो भन्ने परेको छ क्या, भित्र परेको छ।
परेको छ उहाँले।
कहाँ ढाँट्न सक्छ मान्छेले? भित्र बर्म भन्ने हुन्छ नि, कहाँ बर्मलाई ढाँट्न सक्छ? सक्दैन नि। तर बाहिर चाहिँ एक थोप भनिदिनु परेको छ उहाँलाई, बाध्यता छ क्या। बिचरा व्यापारीले बनाइदिएको छ प्रधानमन्त्री।
त्यसो भए अब के होला त? कुलमान घिसिङलाई जसरी सरकारले बर्खास्त गर्यो, तपाईँहरू भन्नुहुन्थ्यो सडकमा आगो बल्छ, आगो बाल्छौँ, कुलमान घिसिङलाई कुनै हालतमा हटाउन दिन्नौँ भनेर भन्नुहुन्थ्यो। केही सोसल मिडियाहरूमा रिएक्सन देखिसकेको छ, अब सबैजनाले यसको विरोध गरेको हामीले देख्न सक्छौँ। यसको असर चाहिँ के पर्छ? सरकार ढल्न सक्छ अब?
अब हेर्नुहोस्, म दुईवटा कुरा देख्छु। एउटा, कुलमान घिसिङ अदालत जानुहुन्छ, किन भन्दा यही सरकारले 4 वर्षको निमित्त नियुक्ति गरेको व्यक्ति 3 वर्ष 9 महिनामै उसलाई हटाउन पाइँदैन। उसको कार्य सम्पादन 100% हुँदा हुँदै, त्यो त अदालतले देखाएको छ नि कार्य सम्पादन कति हो भन्ने कुरा। अदालतमा हिजोको दिनमा यिनै हितेन्द्रदेव शाक्य एमडी हुँदाखेरि बहस गर्दा गर्दा झ्याप्प लाइन गएको त अदालतले नै बेहोरेको छ नि। अहिले कुलमान आइसके पछाडि बत्ती बालेर बहस गर्न पाएको त न्यायाधीशहरूलाई पनि थाहा छ नि यो कुरा। कार्य सम्पादन के हो भन्ने कुरा त न्यायाधीशहरूले पनि विवेक प्रयोग गर्छन् क्या त्यहाँ। त्यस कारणले गर्दा कुलमान घिसिङ अदालत जान्छन्, 2-4 दिन यसो प्राधिकरणको गाडी चढ्छन् हितेन्द्रदेव शाक्यले। त्यस पछाडि कुलमान घिसिङ फेरि प्राधिकरणमा आइहाल्छन्। कुलमान घिसिङलाई पुनः पुनर्बहाली नगरेसम्म सडकको आगो निप्दैन। ल, यो चाहिँ ग्यारेन्टी हो। मै जान्छु आज सडकमा, मै जान्छु।
निप्दैन।
अब म सडकमा जाने अहिले हेर्नुहोस्, 1 बजे, अहिले 1 बजेदेखि, अब आज 1 बजेदेखि सुरु, अब कति कति गतेको 1 बजेसम्म हुन्छ ठेगान छैन, तर सडकमै हो।
तपाईँ जाने हो सडकमा?
अब सडकमै खाने, सडकमै सुत्ने, सडकमै आन्दोलन हो।
होइन, हितेन्द्र देव शाक्य एउटा इन्जिनियर कुलमान घिसिङले लोड सेडिङ हटायो, हितेन्द्र देव शाक्यबाट योभन्दा अर्को ठुलो अपेक्षा गर्न सकिँदैन हामी?
सकिँदैन। खुट्टी हेरेर चाल पाइसक्यो। पहिला बेहोरेको हामीले, बेहोरेको हो नि एकपटक हितेन्द्रदेव शाक्यलाई एकचोटि बेहोऱ्यो होइन हामीले, हो, खुट्टी देखेर चाल पाइसक्यौँ, सकिँदैन उनीबाट।
हो।
कुलमान घिसिङै चाहिन्छ त्यहाँ, हेर्नुहोस्। र बाँकी जम्मा 3 महिना छ। यो सरकारले कमसेकम आफैको चाहिँ तपाईँको चाहिँ हुर्मत लिने काम आफैले नगरोस्। हेर्नुहोस्, अलिकति इज्जत बाँकी थियो सरकारको, किन भन्दा सरकार भनिदिनु परेको थियो नि त हामीले, चाहेर नचाहेर पनि त्यो देशको प्रधानमन्त्री को भन्दा केपी शर्मा ओली भन्नै परेको छ, क्याबिनेटमा को को छन् भन्दा फलान फलान भन्नै परेको छ, चाहेर नचाहेर पनि। यति बाँकी थियो, त्यो पनि माटोमा मिलायो, त्यति इज्जत पनि उसले माटोमा मिलायो अहिले। हेर्नुहोस्, आज तपाईँ कलाकार हेर्नुहोस्, रातभरि स्ट्याटसको दोहोरी छ, हेर्नुहोस्, रातभरि 99.9% कलाकार, नागरिक समाज, विद्यार्थी, युवा, महिला, के भन्नुहुन्छ, राजनीतिज्ञ, हेर्नुहोस्, भौतिक वर्ग, सबैले चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङको पक्षमा रातभरि स्ट्याटस लेखिरहेका छन्, रातभरि सुतेका छैन नेपाली आज।
अब अघि त
हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। म त अझै के भन्छु भन्दा एउटा जनजातिको छोरो त्यो ठाउँमा पुगेको थियो, काम गरेर देखाएको थियो, आज जनजातिमाथि यो सरकार काङ्ग्रेस एमाले गिद्धे नजर लायो। सिङ्गो जनजाति समुदाय सडकमा उत्रिनुपर्छ। जे जे छ त्यो चाहिँ तपाईँको चाहिँ सामग्री बोकेर, कलम हुने कलम बोकेर, अरू के छ चाहिँ त्यही बोकेर चाहिँ सडकमा आउनुपर्छ जनजाति सिङ्गो समुदाय। फेरि कुलमान घिसिङ जनजातिको मात्रै पनि होइन, यो देशको प्रतीक हो। 3 करोड नेपाली यहाँ धर्म, जात, जाति कुनै पनि कुरा नभनिकन सडकमा निस्किनुपर्छ र यो सरकारलाई घोडा टेकाएर छाड्नुपर्छ। घोडा टेकाएर हामी छाड्छौँ, घोडा टेक्छ।
टेक्छ घुँडा, 2/3 बलशाली सरकारले घुँडा टेक्छ
ए यस्तो ल्याङ्ग्रो चाहिँ तपाईँको के को दुई तिहार नम्बरले मात्रै काम गर्छ। एउटा कर्मचारीको पछाडि सुन्नु न कस्तो कुराहरू हुन्छ, कस्तो कुराहरू हुन्छ।
होइन? प्रेसर त जाति दिएकै थियो, सुनेन सरकारले, केही पनि सुनेन। तपाईँहरू त बोल्दै आइराख्नु भएको थियो विगत 3-4 महिनादेखि।
काङ्ग्रेस देख्नु भएन, काङ्ग्रेसभित्र आवाज उठ्न थाल्यो, अब बिस्तारै एमालेभित्र उठ्छ। यदि उनीहरूसँग चाहिँ तपाईँ विवेक छ भने, चेतना छ भने, एमालेको सचेत नेता कार्यकर्ता छ भने उनीहरूले कुरा उठाउँछन् आजबाट एमाले भित्रैबाट पनि। त्योभन्दा बलियो भनेको जनता जनार्दन त कुलमानको पक्षमै छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा यो सरकार कुलमानलाई हटाउने होइन कि कुलमानलाई घोडा टेकाउने होइन कि यो सरकारलाई चाहिँ घोडा टेकाउनु पर्छ, कुलमानलाई बर्खास्त गर्ने होइन, यो सरकारलाई चाहिँ बर्खास्त गर्नुपर्छ। त्यो गर्दा चाहिँ यो देशको कल्याण हुन्छ।
अब एउटा कुलमान घिसिङको आफ्ना कमजोरीहरू होलान्, तर कुलमान घिसिङ एउटा ब्रान्ड बन्यो नेपाली उसमा, त्यो तपाईँ हामी सबैजनाले स्वीकारेकै भयो। धेरैजनाले अब तपाईँले अघि भन्नुभयो कुलमान घिसिङ फेरि अदालत जानुहुन्छ र पुनर्बहाली हुनुहुन्छ भन्ने छ। मानौँ अब कुलमान घिसिङ पुनर्बहाली हुनु भएन भने कुलमान घिसिङलाई अब चाहिँ तपाईँको सुझाव के रहन्छ? कतिपय मान्छेले अब राजनीतिमा आउनुहोस्, यो राजनीति नै सफा नगरेसम्म चाहिँ यो देशलाई सफा गर्न, यो देशलाई सारा उज्यालो गर्न सम्भव छैन भन्ने पनि यताकता सुनिन्छ। तपाईँको वैयक्तिक रूपमा कुलमान घिसिङलाई सुझाव के छ?
अब हेर्नुहोस्, पहिलो कुरो त लड्ने नै हो सरकारसँग र जित हासिल गर्ने नै हो।
होइन, त्यति धेरै अपमान भइ भइ किन खाइरहनु, अदालतबाट स्टे अर्डर ल्याएर किन खाने?
होइन होइन होइन, के को हो, जनताले मान सम्मान गरिरहेछ, जनताले फुल लिएर लाइन बसेर चाहिँ स्वागत गरिरहेछ कुलमान घिसिङलाई, यिनीहरूले अब चाहिँ तिरस्कार गरेर हुन्छ र? त्यस कारणले गर्दा अदालत जाने नै हो, पुनर्बहाली हुने नै हो, साउनको 24 गतेसम्म प्राधिकरणको एमडी हुने नै हो। त्यस पछाडि चाहिँ उहाँ राष्ट्रिय राजनीतिमा आउनुपर्छ।
कुलमान घिसिङ राष्ट्रिय राजनीतिबाट आउने।
कुलमान घिसिङ राष्ट्रिय राजनीतिमा आउने र अब ऊर्जा मन्त्री भएर जुन ऊर्जा मन्त्रीले उनी विरुद्धमा यो हरकत गरे नि, तिनै ऊर्जा मन्त्रीको निर्वाचन क्षेत्रमा गएर तिनै ऊर्जा मन्त्रीको जमाना जफत गराएर जितेर आएर ऊर्जा मन्त्री भएर अनि अहिले प्राधिकरणको एमडी हुँदाखेरि जसरी काम गर्नुभएको छ त्यसरी काम गरेर अनि नाम लेखाउने, सुनौलो अक्षरले नाम लेखाउने र ऊर्जा मन्त्री भएपछि के काम गर्नुपर्ने रहेछ भन्ने कुरा अहिले भइरहेको ऊर्जा मन्त्रीलाई पढाउने।
उहाँलाई माओवादीको कार्यकर्ताको रूपमा ट्याग लगाउँछन् मान्छेहरूले।
हेर्नुहोस्, होइन त्यो त होइन, त्यो चाहिँ उहाँहरूले एका पक्षले माओवादीको पालामा नियुक्ति भयो भन्दैमा लगाएको ट्याग हो। आजसम्म कुलमान घिसिङले कहीँ कतै पनि माओवादीको ट्रेड युनियनमा बसेको पनि मलाई थाहा छैन। ट्रेड युनियन त छ नि सबै पार्टीको, हेर्नुहोस्, न काङ्ग्रेस न एमाले न माओवादी कुनै पनि ट्रेड युनियनमा उहाँको नाम छैन।
प्रचण्डजीको कार्यकर्ता हुनुभयो कुलमान घिसिङ।
अरूको जस्तो एम अधिकारी भनेर नाम छैन क्या, कुरो भएन। के घिसिङ भनेर कुनै पनि चाहिँ तपाईँको चाहिँ कर्मचारी युनियनमा उनको नाम छैन। त्यस कारणले गर्दा कुलमान घिसिङ आजसम्म स्वतन्त्र हो। त्यति बेला प्रचण्डले राइट म्यान राइट प्लेस गरेका हुन्, त्यसको निमित्त हामीले उनको नाम सम्झि नै रहेछौँ। जनार्दन शर्माले ल्याए। हेर्नुहोस्, अब चाहिँ युवा पुस्ताहरू एक ठाउँमा आउनु पर्यो र यी असफल वृद्ध पुस्ताहरूलाई चाहिँ साइड लाउनै पर्यो। यो व्यापारीको चाहिँ तपाईँको चाहिँ मतियारहरूलाई साइड लाउनै पर्यो। होइन भने यसरी नै यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ छाडा छोडिदिने हो भने मुलुक त चाहिँ तपाईँको चाहिँ ग्रे लिस्टमा त गइसक्यो, अब बिस्तारै ब्ल्याक लिस्टमा जान्छ। मुलुक पनि अन्धकार हुने, बिजुली नभएर अर्थतन्त्रको हिसाबले पनि ब्ल्याक लिस्टमा जान्छ। त्यस कारणले गर्दा अब कुलमान घिसिङको अबको बाटो भनेको चाहिँ राजनीति हो र राजनीतिमा आएर जनताको मन जितेर होइन यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ मन्त्री भनेको, प्रधानमन्त्री भनेको कस्तो हुन्छ भन्ने कुरा राम्ररी पाठ पढाउने हो।
ऊर्जा मन्त्री, अहिलेका ऊर्जा मन्त्रीको निर्वाचन क्षेत्रमा गएर निर्वाचन लड्न सुझाव दिनुभयो। अहिलेका प्रधानमन्त्रीकै क्षेत्रमा गएर प्रधानमन्त्री अहिले केपी शर्मा ओली विरुद्ध चुनाव लड्न, चुनाव उठ्न तपाईँले चुनौती दिनु भएन नि, किन नभन्नु भयो त्यस्तो चाहिँ?
अनि यस्तो संविधानमा दुई ठाउँबाट निर्वाचन उठ्न मिल्ने भएको भए त केपी ओलीको पनि जमानत जफत गरिदिनुहुन्थ्यो उहाँले झापामा गएर। अब केपी ओलीको जमानत त अब सामान्य चाहिँ तपाईँको छ, मुकुन्दै उठे पनि जमानत जफत हुन्छ अब झापामा केपी ओलीकै त। किन भन्दा यतिको ओह्रालो र यतिको अलोकप्रिय प्रधानमन्त्री यो देशमा आजसम्म थिँदै थिएन। हेर्नुहोस्, हो अलोकप्रिय, हेर्नुहोस् प्रधानमन्त्रीको रूपमा उनले आफूलाई दर्ज गराए।
केपी ओली इतिहासकै अलोकप्रिय।
हेर्नुहोस्, अर्को भनेको चाहिँ अब दुई ठाउँबाट निर्वाचन उठ्ने चाहिँ अहिले व्यवस्था छैन। भएको भए म चाहिँ झापाबाट पनि यता शङ्खसभा जस्तो लाग्छ कता हो उहाँको, होइन, ऊर्जा मन्त्रीको जे होस् उहाँको निर्वाचन क्षेत्रबाट पनि दुईवटा निर्वाचन क्षेत्र दुईटैजनाको चाहिँ जमानत जफत गर्ने हैसियत कुलमान घिसिङको छ।